छ्याजलो स्योफुल नमस्कार, म गौरी तमू। तपाईहरूलाई छ्यूई ताँको यो अर्को शृङ्खलामा हार्दिक स्वागत छ। गौरी तमू फेसबुक, त्यसैगरी गौरी तमू युट्युब च्यानलमा पनि तपाईले छ्यूई ताँको हरेक श्रृङ्खलाहरूलाई हेर्न सक्नुहुनेछ। हामीले विशेष गरी तमू जातिसँग सम्बन्धित, तमू जातिको संस्कार संस्कृति, पेतालुतासँग र भाषासँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकहरूलाई तपाईहरूमाझ साझा गर्दै आइरहेका छौँ। यो बसाइमा हामीले अघिल्लो श्रृङ्खलाहरूबाट नै पच्यु ठौबा चाक्ली तमुद्वारा लिखित पेन होर्बे ताँ पुस्तकका विभिन्न शीर्षकहरूलाई तपाईहरूमाझ राख्दै आइरहेका छौँ। त्यसमा तपाईहरूको विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। विशेष गरी गुरुङका मिथमा आउने ती पात्रहरूको नाम भिन्न भएको होइन, सैप्रोल होइन, कसैले अर्कै नाम हो होइन, अब जस्तो त्यहाँ भएका पात्रहरूको नाम चाहिँ यस्तो हुनुपर्ने भन्नुहुन्थ्यो। मैले पनि त्यो पुस्तकहरू पढ्दाखेरि ती भेग क्षेत्रका पच्यु गुरुहरूले हाम्रो चाहिँ ती पात्रहरूको नाम पनि भाषिका अनुसार चाहिँ फरक हुन गएको हो कि भन्ने मलाई चाहिँ भान पर्छ। एउटै व्यक्ति एउटै पात्र, जस्तै हाम्रो सातजना माङ्गीहरूको नाम पनि कहीँ कहीँ अलिकति त्यो फरक चाहिँ पाइन्छ। हामीले बोल्ने जस्तै तमुक्युई गुरुङ भाषामा हामी कुनै ठाउँमा टिदो भन्छौँ, कुनै ठाउँमा कुनो भन्छौँ, कुनै ठाउँमा हामीले ओढ्ने टोपीलाई मल्खु भन्छौँ, कुनै ठाउँमा कुले भन्छौँ। यस्तै गरी यो हामीले हाम्रा मिथमा हाम्रा पच्यु गुरुहरूले, हाम्रा पुरोहितहरूले प्रयोग गर्नुहुने शब्दहरूमा पनि त्यो भिन्नता आउँछ। त्यसलाई तपाईँहरूले त्यस्तो ठुलो अब समस्याको रूपमा भन्दा पनि यो एउटा भाषिकाको कारणले एउटा खोला कटिसकेपछि, एउटा डाँडा काटिसकेपछि त्यो भूगोल अनुसार पनि त्यो तमू जातिहरूकै भाषाभित्रको भाषिका पनि भिन्न भिन्न हुने कारणले गर्दा त्यो भिन्नता आएको हो भनेर पनि बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। किनकि मैले पुस्तकहरू पढ्दा त्यस्तै खाले शब्दहरू भेटिरहेको छु। र यो छ्यूई ताँको बसाइमा हुने जति पनि यी प्रस्तुतिहरू हुन्छन् त्यो कुनै पनि मेरो व्यक्तिगत विचार भन्दा पनि लेखकहरूले लेख्नु भएको पुस्तक, जुन पुस्तकहरू चाहिँ सहजै रूपमा चाहिँ सबै पाठकहरूमा नपुगिसकेको अवस्थामा why not हामी सोसल मिडियामा दिनहुँ कैयौँ मिनेट घन्टा बस्छौँ, त्यो समयलाई थोरै समय भने किन सदुपयोग नगरौँ त नि। मसँग भएका पुस्तकहरू, मैले पढिरहेका पुस्तकहरू मलाई कस्तो लागिरहेको छ, तपाईँहरूले नि गुरुङहरूको मिथ इतिहास होइन, ती संस्कारहरू, ती परम्परागत मूल्य मान्यताहरूलाई सुन्दै बुझ्दै आउने पुस्तालाई र तपाईँ जो गण्डकी भेग क्षेत्रभन्दा परको तमू भाषा नजान्ने एउटा तमुहरूले पनि गुरुङको चाहिँ तमू जाति, हाम्रो गुरुङको चाहिँ वास्तविक चाहिँ पेमा शास्त्रमा चाहिँ के रहेछ, हामी आदिमकालमा के रहेछौँ र अहिले पनि अभ्यासमा रहेको गुरुङको परम्परागत मूल्य मान्यता, हाम्रा विश्वास पद्धति दृष्टिकोणहरू के हुन् त भन्ने बारेमा म चाहिँ विशेष गरी चाहिँ तमुको पेतालुता संस्कार र संस्कृतिसँग सम्बन्धित लेखहरूलाई चाहिँ तपाईँहरूमाझ यो बसाइमा साझा गर्दै आइरहेको छु। आउनुहोस्, आज पनि हामी पच्यु ठौबा चाक्ली तमुज्यूले लेख्नु भएको यो तमू न्हेँजा, तमू जातिका बस्तीहरूको पौराणिक कथा, कसरी चाहिँ गुरुङहरूले एउटा बसाई बस्ती क्होला सोंथरसम्म चाहिँ आएर तमू जातिहरू कसरी बसे भन्ने भनाइमा उहाँले लेख्नुभएको त्यो लेखको हरेक सकेसम्म प्रत्येक लाइनहरूलाई नै, वाक्यहरूलाई नै म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। यसले चाहिँ हामी तमू जाति कुन रुट हुँदै कहाँ क्होला सोंथर कसरी आइपुग्यौँ भन्ने चाहिँ आजको बसाइबाट हामीले पक्कै पनि थाहा पाउनेछौँ। आउनुहोस् अब सुरु गरौँ। हाम्रो पच्यु ठौबा चाक्ली तमुज्यूले के लेख्नु भएको छ भने सुरुको वाक्यमा नै उहाँले तमू जाति परापूर्वकालदेखि नै आफ्नै भाषा, वेशभूषा, धर्म, आफ्नै पुरोहित, आफ्नै शास्त्र पेलाई कण्ठस्थ र अलिखित रूपमा, त्यसै गरी संस्कार संस्कृति, आफ्नो रीतिरिवाज, चाडपर्व आदि भएको जाति हो। यस जातिका मूल्य मान्यता दर्शाउने पौराणिक गाथा इतिहासहरू अनगिन्ती छन्। जे जति चाहिए पनि तमू जातिको बारेमा ती कुराहरू प्रशस्तै मात्र छन्, तर हाम्रा ती कुराहरू अलिखित भएको हुँदा छँदै छैन कि भन्ने भान चाहिँ हामीलाई परिरहेको छ। यसरी सबै कुराले भरिपूर्ण भएर पनि प्रचार प्रसारको अभावले गर्दा तमू जातिको परम्परागत संस्कार संस्कृति पर्दा पछाडि परिरहेको छ। उहाँले पहिलो अनुच्छेदलाई यसरी टुङ्ग्याउनु भएको छ। उहाँ दोस्रो अनुच्छेदमा लेख्नुहुन्छ, तमू जातिको बारेमा धेरै कुराहरू सुनिन्छन्, यसका इतिहासका विभिन्न किसिमका भ्रमहरू पनि सुन्न पाइन्छन्। कसैले यस जातिले चाहिँ उहिले उहिले गुरुङ जातिहरूले जनै लगाउँथे रे, रोदी जाँदा अर्काले छिनाली दिएकाले जनै लगाउन छाडेका हुन्, गुरुङ जातिका पुर्खा नोचन आदि थरका हुन् रे, यिनमा पनि जातीय विभाजन छन् रे, 4 जाति र 16 जाति भनिन्छ रे आदि इत्यादि। लेखक अझै अगाडि लेख्नुहुन्छ, यी सबै काल्पनिक र विभाजन गर्न बनाइएका हतियार मात्र हुन्। तमू जातिले यसलाई गहिरो रूपमा बुझ्नुपर्छ।
यिनलाई आधार मान्ने हो भने तमु जातिमा फेरि पनि एउटा विखण्डनकारी आँधीबेरी आउने देखिन्छ। यसैले यस सम्बन्धी सत्य तथ्य केही कुराहरू पौराणिक कथा जो कण्ठस्थ रूपमा हाम्रा पुर्खाहरूले पढ्ने पे शास्त्रमा खेताबै सेर्काको आधारमा यहाँ प्रस्तुत गरिएको छ। म पुनः यो दुई तीनवटा शब्दहरू दोहोऱ्याउँछु। हाम्रो गुरुङको पेमा खेताबै सेर्का, त्यो सेर्कामा चाहिँ के भनिएको छ भन्ने बारेमा अब हामी अगाडि बढ्छौँ। लेखक तेस्रो अनुच्छेदमा लेख्नुहुन्छ, तमु मानव जातिको उत्पत्ति यानि कि सृष्टि कहाँ कसरी भएको होला भन्ने प्रश्नको उत्तरमा गुरुङको पेमा यसरी दिएको पाइन्छ। मिन कुजु केमा खन केमे सफुती ख्यालसर केमे, अर्थात् यो जातिको उत्पत्ति कहाँ भएको होला? सफुती ख्यालसामा। यसरी सफुती ख्यालसा भन्ने ठाउँलाई तमु जातिको उत्पत्ति स्थान मानिएको छ भने मिन कुजु भनेर कुगी तमुलाई जनाइएको शास्त्रमा प्रष्ट रूपमा उल्लेख गरेको पाइन्छ। भौगोलिक स्थान अनुसार भाषिक भिन्नताले गर्दा कसैले चोनासा, कसैले छादो पल्ग्या पनि भन्ने गरेको पाइन्छ। तपाईहरूलाई म पुनः स्मरण गराउँ, जसले सफुती घ्याल्सा भनेर गुरुङ जातिको उत्पत्ति स्थल भनेर हामीले बुझिरहेका छौँ, सुन्दै आएका छौँ। हामीले पहिलो भन्दा नि दोस्रो र तेस्रो श्रृङ्खलामा पनि हामीले करगली क्याला शीर्षकमा त्यहाँ गुरुङहरूको उत्पत्ति स्थल भनेर सफुती क्याल्सा भनेका थियौँ। त्यो ठाउँलाई चाहिँ हाम्रो कुनै कुनै ठाउँमा चोनासा, कुनै कुनै ठाउँमा के भनिँदो रहेछ, छादो पल्ग्या पनि भनिँदो रहेछ। लेखकले यहाँ लेख्नु भएको छ। यो ठाउँ मङ्गोलियाको दक्षिण र तिब्बतको उत्तरमा पर्दछ। सफुती ख्याल्सामा पोच्यो करू केल्जै थरिबा चुजै पाछै घरुजै युला चुजै तमकी खायो चुरम गुरुङ भाषा आयो। के के अब यो चौकीको भाषा नि हुन्छ, अझै हाम्रो शास्त्रीय भाषा मैले पढ्दा नि त्यो अप्ठ्यारो हुनसक्छ। यसलाई सहज रूपमा चाहिँ बुझिदिनु सुनिदिनु हुँदा अनुरोध गर्छु। सफुती ख्याल्सामा पोज्यो करू केल्जै थरिबा चुजै पाछै घरुजै हिउला चुजै मिन कुजुजै नागै सिउजै भैमा कुगुरुजै कोइबो चुजे लम कोइबोजै कोइबो चुजै। अर्थात् पोच्यो करुले राज्य स्थापना गर्यो, पाँच थरी विद्वानहरूले गाउँको स्थापना गरे, मिना कुजुले व्यवस्थापनको जिम्मा लिए, नौ पच्यु क्लेप्री गुरुहरूले कोइबोको निर्माण गरे, बोनपोलमले कोइबो निर्माण गरे। यस प्रकार तमु राज्य स्थापना गर्दै सञ्चालन भएर आएको पाइन्छ। लेखक अझै अगाडि लेख्नुहुन्छ, क्ले अर्थात् राजा पोच्यो करु क्लेको मृत्यु भएपछि यो मै रे भन्नेले उसको मृत कार्य गर्यो। उनको मृत्युपछि अर्को राजा छनौट नभएसम्म उसैले राज्य सञ्चालन गरे। सबैको सल्लाह अनुसार त्यस पछाडि त्यहाँ नबस्ने निर्णय भयो। अनि चोम्रो हिउलालाई उइचो हिउला अथवा उइचो चोम्रो पनि भनिन्छ। त्यहाँ एकजना योग्य मानिस छनौट गरी उनलाई चोम्रोको क्ले अर्थात् राजा बनाई राज्य सञ्चालन गरियो। त्यहाँ त प्रो, म्या प्रो, र प्रो, लु प्रो, यो प्रो, प्री प्रो, च्य प्रो, च्यु प्रो, तेते तजै चोम्रो हिउलर अर्थात् घोडा, गाई, बाख्रा, भेडा, परेवा, चराचुरुङ्गी आदि पनि व्यवस्थित ढङ्गले पालन पोषण गर्ने प्रचलन सुरु भयो। राजा चोम्रो क्लेको पनि मृत्यु भयो। उनको मृत्युपछि पलमै रेले उनको मृत्यु संस्कार कार्य गरे र अर्को राजा छनौट नभएसम्म उनैले राज्य सम्हाल्ने भए। त्यसपछि त्यो ठाउँ पनि छोड्ने निर्णय गरे। सबैको सल्लाहले मैजु हिउल भन्ने ठाउँमा आई तमुहरूले बसाई सुरु गरे। मैजु हिउलामा केल्बो खम्बा भन्ने व्यक्तिलाई क्ले अर्थात् राजा बनाई राज्य सञ्चालन गरी बसे। यहाँको पेसा उही चोम्रो हिउलको जस्तै भयो भने थप पेसा चाहिँ खोरिया खनेर खेती किसान गरी कृषि पेसा पनि अँगाल्न थाले। किनभने त्यहाँ अन्न खेतीपाती राम्रो फस्टाउने खालको भिरालो जग्गा मलिलो माटो थियो। मलिलो भए पनि भिरालो परेको जमिन भएको हुँदा पहिरो जाने डर भएकोले त्यहाँबाट पनि बसाइसरी तमुहरू सपचे प्रोमा बस्ने निर्णय गरे। लेखक अझै अगाडि अर्को अनुच्छेदमा लेख्नुहुन्छ, सपचे प्रोमा आएर केल्बो छेन्बो भन्ने व्यक्तिलाई क्ले अर्थात् राजा बनाए। त्यहाँ पनि उही खेती किसान पशुपालन नै उनीहरूको पेसा रह्यो, तर उर्वर भूमिको अभावले गर्दा त्यहाँ खेतीपाती पशुपालन फस्टाउन सकेन। रुखो जमिनले गर्दा खेतीपाती कति पनि भएन।
ङेस चमा नख चबै कैयायो, नख चमा ङेस चबै कैयायो, खख सोसो याखजै, के के प्रोप्रो यखजै सपछि प्रोर। अर्थात् बेलुका खाए बिहान खाना नपाइने, बिहान खाए बेलुका खाना नपाइने, के खाउँ के खाउँ, कहाँ जाउँ कहाँ जाउँ, कसो गरौँ भयो। त्यहाँका बलिया बलिया ठिटाहरू त्यस पछाडि कुकुर समेत लिएर शिकार खेल्नका लागि निस्किए। पोबै कुले क्ररो कुखासी, पोबै फुरे कुरो खेखासी, पोबै ढे रेरो खेकासी, पोबै रिचु योरो खेखासी। अर्थात् बलियो बलियो शिकार खेल्ने सामानहरू लिएर कुकुरका छाउरा छाउराहरूलाई बोलाएर घाँटीमा घन्टी झुन्डाएर शिकारको निमित्त त्यहाँबाट केही युवाका जमातहरू हिँडे। लेखक अझै अगाडि लेख्नुहुन्छ, तर शिकार खेल्न जाने सल्लाहभन्दा अन्तै चाहिँ ती कुकुरहरू हिँडिसकेपछि कुकुरको पछि लागेर हिँड्दा हिँड्दा तीन डाँडा तीन खोला काटिसक्दा पनि त्यहाँ कुकुरहरू भेटिएनन्। मलब कुमेरमा पुगेपछि तलतिर हेर्दा तिनचै वनकै ढो भन्ने ठाउँमा कुकुरहरू देखे। तिनचै वनकै ढो भन्ने ठाउँमा कुकुरहरू देखे। त्यहाँ पुगेर हेर्दा मृग बस्ने ठाउँ देखे, तर मृग देखेनन्। त्यहाँबाट पनि तलतिर हेर्दा खोला चिको ढो भन्ने ठाउँमा कुकुर पुगिसकेको देखे। त्यहीँ पुगेर हेर्दा त्यो ठाउँ निकै राम्रो देखियो। मानिसको बस्ती बस्न लायक ठाउँ भेटेपछि उनीहरूलाई त्यहाँ शिकार खेल्न मन लागेन। अनि उनीहरूले बाचा बाँध्न थाले। मी चुबै हिउल तस्या, ढो चुबै भै तस्या, करुफु सोफु धोनो घ्यालदो, करुफु सोफो धोनो घ्यालजै। अर्थात् मानिस बस्न उपयुक्त ठाउँ भए तीन दाना उवाको बिउ निस्क भनेर धनुषको ठोक्रो टकटक्याउँदा उवाको दाना तीनवटा निस्कियो। अनि फेरि पनि बाचा बाँधेर उनीहरूले भने, मिचुबै हिउला तस्या, ढोचुबै भै तस्या, करुए नामी ची तदिदो, ताए नामी ना तदिदो, मिचुबै हिउला आतस्या, ढोचुबै भई आतस्या, सफु नोसो तोफु मदिदो। यो गुरुङ भाषाको शब्द। म पनि गुरुङ भाषा अलिअलि बोल्छु, 5-7 वर्ष रेडियोमा कार्यक्रम चलाएँ। मलाई पनि यो लेखेको अक्षरहरू पढ्दा चाहिँ गाह्रो छले पोमर चाहिँ बरु गाह्रो आमादी किताब र प्रिभर पढ्मर चाहिँ देखेमर चाहिँ गाह्रो त भने अप्ठ्यारो। अर्थात् यो मानिस बस्न उपयुक्त ठाउँ भयो, यो उवाको दाना एकदम राम्रो भएर उम्रियोस् हैन। यदि यो मानिस बस्न लायक ठाउँ होइन भने चाहिँ यो माटो मुनि नै विलिन भएर भइजाओस् भनेर चाहिँ त्यो उवाको बिउ छरेर त्यहाँबाट ती सिकारीहरू जो थिए उनीहरू चाहिँ सपचे प्रोमा नै फर्केर गए। त्यस पछाडि सिकारीहरूले आफ्ना कुराहरू चाहिँ गाउँ फर्केर गइसके बताए। अनि हिउँद लागेपछि त्यो आफूले छरेको त्यति बेलाको त्यो जुन उवाको त्यो बिउ हेर्न भनेर आउँदा त्यहाँ चाहिँ निकै राम्रोसँग त्यो बिउ चाहिँ त्यहाँ फस्टाएको देखे। यो कुरा सपक्षे प्रोमा गएर बताएपछि सबै त्यो खेतीयोग्य जमिन भएको ठाउँ खोलाचीको ढोमा गएर त्यहाँका तमुहरूले बस्ने निर्णय गरे र खोलाचीको ढोमा उनीहरू आए। त्यस पछाडि दुई पाया चौपाया सहित भनेको मानिस र चौपाया भनेको सबै पशुपालनका जति पनि जनावरहरू छन् ती सबै लिएर खोलाचीको ढोमा आइ बसे। त्यहाँ केल्बो रुजु भन्ने व्यक्तिलाई क्ले राजा बनाई सञ्चालन गरे। खोलामा आएपछि केल्बो रुजु भन्ने व्यक्तिलाई क्ले अर्थात् राजा बनाई उनीहरूले सञ्चालन गरे। त्यो बस्तीहरू तीन भागमा विभाजित भएर बसेकोलाई त्यो ठाउँलाई क्होला सोप्रे ढो नामाकरण गरियो। पछि पछि त्यो अपभ्रंश भएर क्होला सोंथर ढो रहन गयो। अहिले उक्त ठाउँलाई क्होला सोंथर, खोला सोप्रे ठो भनेर चिनिन्छ। लेखकले यो शीर्षकको लेखलाई यही अन्त्य गर्नुभएको छ। अहिले पनि संसारभरका तमू जातिहरूले, गुरुङहरूले खोला सोथरको यात्रा गर्छन्। खोला सोथरमा चाहिँ गुरुङहरूको अन्तिम राज्य थियो र गुरुङहरूले सामाजिकीकरण सुरु गरेको ठाउँ चाहिँ क्होला सोंथर हो भनिन्छ। त्यहाँ धेरै क्याम्ब्रिज विश्वविद्यालयहरूले त्यहाँको उत्खनन गरेर त्यहाँको अनुसन्धानहरू नै गरिरहेको छ। तमू पेलु सङ्घले त्यसमा काम गरेको थियो सँगै मिलेर, र म पनि एकचोटि पुगेर आएँ। पोखराबाट हामी करिब 3 रात वा 4 दिनको समयमा त्यो ठाउँमा गएर चाहिँ अहिले पनि आउन सक्छौँ। त्यो ठाउँमा जाँदा अहिले पनि खोला सोथरमा चाहिँ तमू जातिहरूको पुरानो दरबारहरू, त्यहाँको भग्नावशेषहरू, त्यहाँका चाहिँ 80-90देखि माथि कति घरहरूको भग्नावशेषहरू देखिन्छ। म चाहिँ ङोर्मै ngोप्छेमै हो। मैले त्यहाँ गएर हाम्रो चाहिँ त्यो तप्रमा होला, तप्रमा त्यहाँ चाहिँ हामीले छुट्टै त्यो ङोर्मैहरूको चाहिँ केही घरको भग्नावशेषहरू पनि देख्यौँ। त्यस कारणले गर्दा तमू जातिहरूले क्होला सोंथर कसरी आइपुगे भन्ने कुरा चाहिँ लेखकले यहाँ लेख्नु भएको छ। उहाँले लेख्नु भएको सबै कुराहरूमा, सबै वाक्यहरूमा तपाईँको सहमति हुनैपर्छ भन्ने छैन। हामीले अरू पुस्तक पढ्दा अरू पनि कुराहरू केही फरक, केही भिन्न भेट्न सक्छौँ, हैन? तर हामीले यसरी हेर्दाखेरि तमू जातिहरू कहाँबाट कसरी क्होला सोंथरलाई पत्ता लगाएर त्यो ठाउँमा आएर बसे त नि भन्ने कुरा चाहिँ हामीले आजको बसाइबाट थाहा पायौँ। हस् त, तपाईँलाई छ्यूई ताँ कस्तो लागिरहेको छ? युट्युबलाई सब्सक्राइब पनि गर्दै गर्नुहोला, फेसबुकमा यदि फलो गर्नुभएको छैन भने फलो पनि गर्दै गर्नुहोला। आजको बसाइबाट यति कुराहरू राख्दै म गौरी तमू बिदा हुन्छु। धन्यवाद। छ्याजलो।